भूकम्प गएको 40 घण्टापछि 18 दिनको बच्चा र आमाको जीवितै उद्धार। भेनेजुएलामा गएको विनाशकारी भूकम्पको 48 घण्टापछि भग्नावशेषको बीचमा एउटा चमत्कार भयो, जसले संसारकै आँखा रसायो। आठौं तलाबाट भवनसँगै तल खसेकी आमा दयानाले अन्धकारमा आफ्नो 18 दिनको छोरालाई छातीमा टाँसिरहिन्। दयाना भन्छिन्, ऊ सास फेर्दैछ कि छैन भनेर थाहा पाउन म समय समयमा उसको नाक छुन्थे। जब दयानाको आफ्नै भाइले भग्नावशेष बाहिरबाट नाम काडेर बोलायो, दयानाले आफ्नो अन्तिम शक्ति लगाएर चिच्याएकी थिइन्। उनको आवाज सुनेर भग्नावशेषमा खोजी गर्दा 40 घण्टापछि आमा छोराको सकुशल उद्धार गरिएको हो। अहिले उनीहरूको अस्पतालमा उपचार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भेनेजुएलामा असार 10 गते 7.2 र 7.5 रेक्टर स्केलका दुई शक्तिशाली भूकम्प गएका थिए। भूकम्पमा परी मृत्यु भएका मध्ये 1500 जनाको शव भेटिएको छ भने 50,000 भन्दा बढी मानिस बेपत्ता भएका छन्।